धमलाको हमला, धमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम धमलाको हमलामा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नयाँ श्रृङ्खलामा म उपस्थित भएको छु। ऋषि धमलामाथि प्राय मलाई आरोप लगाउने गरिन्छ, ऋषि धमलाले वक्ताहरूलाई बोल्न दिँदैन, धेरै प्रश्नहरू गर्छ र प्रश्नहरूको उत्तर जसरी आउनु पर्थ्यो त्यसमा पनि उसले बिचैमा रोक्छ भन्ने आरोप लगाउने गरिन्छ। तर म यस्तो किसिमको अन्तर्वार्ता अथवा भनियो लिन चाहन्छु जसले जनताको चाहना पुरा होस् र जनचाहना अनुसारको विषयवस्तुलाई सही रूपमा सटिक रूपमा विश्लेषण गरेर जनताको सामु पुर्याउन सकियोस्। त्यसैले गर्दाखेरि कार्यक्रमको जुन किसिमको विषयवस्तु छ त्यसमा मैले अध्ययन गरेर, अनुसन्धान गरेर, विश्लेषण गरेर म दर्शकहरूलाई पस्कन चाहन्छु। त्यसैले कार्यक्रम धमलाको हमलामा एउटा यस्तो व्यक्तित्व, एउटा अतिथि हुनुहुन्छ, उहाँको हामी सबै पक्ष चिरफार गर्नेछौँ र वास्तविकता जनता सामु पुर्याउनेछौँ। त्यो व्यक्तिको जीवनको यात्राको, सङ्घर्षको, पढाइको, प्रेमको सबै पाटोहरू यो कार्यक्रममा हामी पस्कनेछौँ। त्यसैले यस पटक हामीले एउटा यस्तो अतिथिका सामु उपस्थित भएका छौँ र जुन अतिथिको बारेमा तपाईँहरूले केही समयपछि थाहा पाउनुहुनेछ।
मैले तँलाई चिनेको छु।
जनार्दन शर्मा प्रभाकरको जन्म विक्रम सम्वत 2020 साल वैशाख 12 गते रुकुम जिल्लामा भएको हो। स्कन्द शर्मा र नर्मदा शर्माका छोरा जनार्दन शर्माका एक छोरी र एक छोरा छन्। कम्युनिस्ट पार्टी संस्थापक जिल्ला सदस्य रहनुभएका बुवा स्कन्द शर्माको प्रेरणाबाट नै प्रभाकर कम्युनिस्ट आन्दोलनमा होमिनु भएको हो। राजनीति शास्त्र र नेपालीमा स्नातक शर्मा विक्रम सम्वत 2036 सालको विद्यार्थी आन्दोलन मार्फत राजनीतिमा सक्रिय हुनुभएको हो। शर्मा विक्रम सम्वत 2055 सालमा तत्कालीन नेकपा माओवादीको केन्द्रीय सदस्य बन्नुभएको हो। त्यसयता शर्माले माओवादी पार्टीमा महत्वपूर्ण जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। विधायक नबनुन्जेल माओवादी छापामारको डेप्युटी कमान्डर रहनुभएका शर्माले युद्धकालमा भएका थुप्रै आक्रमणको कमान्ड सम्हाल्नु भएको थियो। पिली आक्रमण शर्माकै नेतृत्वमा भएको बताइन्छ। शर्मा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र हुनुहुन्छ। शर्मा संविधान सभाको दुवै निर्वाचनमा रुकुमबाट निर्वाचित हुनुभएको हो। उहाँ शान्ति तथा पुनर्निर्माण मन्त्री भएर काम गरिसक्नु भएको छ। संविधान सभामा विपक्षी मोर्चाका तर्फबाट माघ 5 गते भएको हुल हुज्जतमा शर्मा निकै आक्रामक रूपमा प्रस्तुत हुनुभएको थियो। उहाँको यसअघि निकै सिकिस्त बिरामी भई दिल्लीमा उपचार गरिएको थियो। अहिले शर्मा माओवादीहरूको एकता अभियानमा सक्रिय हुनुहुन्छ।
तपाईँको राजनीति अन्तर्वार्ता धेरै पत्रकारले लिए, मैले पनि लिएँ, तर आज तपाईँसँग म जीवनका यात्राका कुराहरू, सङ्घर्षका कुराहरू, प्रेमका कुराहरूबाट तपाईँको चाहिँ यो अन्तर्वार्ता सुरु गर्न चाहन्छु। तपाईँले जीवनमा प्रेम कसैलाई गर्नुभयो प्रभाकर कुँवर?
अब जीवनमा प्रेम नगरेर त जीवनै हुँदैन नि। बिना प्रेमको जीवन सम्भव छ र?
उसो भए तपाईँले कुनै प्रेमिकालाई प्रेम गर्नुभयो?
होइन, मैले पहिलो प्रेम त मेरो जनताप्रति नै भयो, होइन, जनताप्रति नै मेरो प्रेम भयो। जहाँ समस्या हुन्छ, जहाँ गरिबी हुन्छ, जहाँ अभाव हुन्छ, तिनी मान्छेहरूप्रति नै मेरो प्रेम भयो।
कुनै युवतीसँग तपाईँले प्रेम गर्नुभयो क्याम्पस जीवनमा, स्कुल जीवनमा?
त्यसरी मैले प्रेम गर्ने अवसरै पाइनँ।
कसैले तपाईँलाई लभ लेटर लेख्यो युवतीले?
लभ लेटर पनि मलाई कसैले लेखेन। अब चाहने मान्छेहरू धेरै थुप्रै थिए होला, युवतीहरू चाहने थुप्रै थियो होला, तर मेरो ध्यान त्यहाँ मैले पुर्याउनै सकिनँ।
उसो भए कुनै युवतीले तपाईँलाई चाहन्थिन् तर तपाईँले चाहनु भएन?
त्यस्तो त अब भइहाल्छ स्वाभाविक रूपमा।
उसमा तपाईँको जीवनमा तपाईँले जसरी सङ्घर्ष गर्नुभयो नि, तपाईँले प्रेम विवाह गर्नुभयो कि माघ विवाह गर्नुभयो त?
मैले माघी विवाह नै गरेको,
पहिला कहाँ हेर्नुभयो भाउजूलाई, कहाँ देख्नुभयो, कसरी मन पराउनु भयो?
विवाह गरेर प्रेम गरेको मैले।
विवाहपछि तपाईँको प्रेम भयो।
प्रेम
उहाँको कुन कुन रूप तपाईँलाई मन पर्यो उहाँको भाउजूको?
रूप त त्यो त सबै रूप मन पर्यो नि अब त अहिले त्यहाँ टिप्पणी गर्ने कुरा कहाँ हुन्छ।
जस्तो हुन्छ नि, किनभने तपाईँलाई थाहा छ प्रेम गरिसकेपछि छ नि मान्छेले जीवनमा छ नि धेरै कुराहरू प्राप्त गर्न सक्छ होइन। तपाईँले जनतालाई प्रेम गर्नुभयो, भाउजूलाई प्रेम गर्नुभयो, विवाह गर्नुभयो र तपाईँले जीवनमा कुनै पनि एउटा युवतीलाई गुलाबको फुल दिनुभएको छ?
मैले मेरै श्रीमतीलाई दिएको छु
कहिले दिनुभएको छ तपाईँको श्रीमतीलाई गुलाबको फुल?
होइन, कुनै कुनै त्यस्तो ओकेजनहरूमा दिएको छु।
प्रेम दिवसको अवसरमा पारेर दिनुभयो कि कहिले दिनुभयो?
प्रेम दिवस, अरू दिवसहरू हुनसक्छ अथवा होइन विवाह भएको दिन हुनसक्छ, ती विविध दिनहरूमा दिएको छु।
उसो व्यक्तिको लागि चाहिँ एउटा सफल र कुशल व्यक्ति बन्नको लागि प्रेम कतिको आवश्यकता रहेछ?
प्रेमको हामी परिभाषा गर्दा हामीले के भन्छौँ भने युवक र युवतीको प्रेमलाई मात्रै प्रेम भन्ने बुझिन्छ, त्यस्तो होइन। प्रेम भनेको एउटा मान्छेको स्वाभाविक मानव एउटा त्यस्तो गुण हो जसले हरेक क्षेत्रमा उसले प्रेम गरेको हुन्छ होइन। आमा बुवासँग नै प्रेम हुन्छ अथवा छोराछोरीसँग नै प्रेम हुन्छ, समाजसँग प्रेम हुन्छ, राष्ट्रसँग प्रेम हुन्छ, होइन, जनतासँग प्रेम हुन्छ। राष्ट्रप्रतिको प्रेम नै सबभन्दा सुन्दर र उच्च प्रेम हो होइन।
राष्ट्रलाई प्रेम गर्नुपर्छ, तर परिवारलाई पनि त प्रेम गर्नु पर्ला, श्रीमतीलाई पनि प्रेम गर्नुपर्छ।
प्रेम गर्नुपर्छ। प्रेम परिवार पनि पर्छ, परिवार पनि राष्ट्रभित्रै पर्छ, श्रीमतीलाई पनि पर्छ। प्रेमको कुरा श्रीमतीसँग एक खालको प्रेम हुन्छ, बच्चा बच्चीसँग एक खालको प्रेम हुन्छ, आमा बाबासँग एउटा प्रेम हुन्छ, जनतासँग अर्को प्रेम हुन्छ, राष्ट्रसँग अर्को प्रेम हुन्छ होइन। त्यो प्रेम नै हो सबै। प्रेमलाई लिएर आजभोलि के बुझाइ छ भन्दाखेरि एउटा युवक र युवतीसँगको सम्बन्ध बन्यो भने त्यसलाई मात्रै प्रेम भन्ने गरिन्छ, त्यो प्रेमको पूर्ण परिभाषा होइन
तर अहिलेको पुस्ताले त युवा युवतीको प्रेमलाई बढी फोकस गर्छ नि त, तपाईँलाई थाहा छ नि त। उनीहरूले त प्रेम चाहन्छन्, रोमाञ्च चाहन्छन् नि।
हो। त्यो पनि एउटा पार्ट हो, त्यो पनि एउटा पार्ट हो। त्यो प्रेम युवा युवतीको बिचको मतलब आकर्षण, एकअर्कालाई चाहने कुरा, त्यो पनि एउटा प्रेमको एउटा रूप हो। तर प्रेम भनेर हामीले त्यही मात्रै परिभाषित गऱ्यौँ भने होइन, प्रकृतिप्रतिको प्रेम छ होइन, विश्वप्रतिको प्रेम छ, मानव सभ्यताप्रतिको प्रेम छ, धर्मप्रतिको प्रेम छ, संस्कृतिप्रतिको प्रेम छ, आफ्नो इतिहासप्रतिको प्रेम छ। यसका व्यापक परिभाषाहरू छन्, व्यापक क्षेत्र छ। तपाईँले भनेको युवक र युवती बिचको पनि एउटा प्रेम हो, मान्छेको जीवनको लागि एउटा महत्त्वपूर्ण पक्ष हो। हुन त कतिपय मान्छेहरू जस्तो योगीहरू, सन्यासीहरूले प्रेम त्यसरी युवतीसँग गर्दैनन्।
योगी सन्यासीले पनि प्रेम गर्छन्, उनीहरूको नै आफ्नै किसिमको पाटाहरू हुन्छन्, बाटाहरू हुन्छन्।
उनीहरूले गर्ने प्रेम आफ्नो कर्मप्रति, धर्मप्रति उनीहरूको प्रेम हुन्छ होइन। प्रेम त उनीहरू पनि प्रेम गरिराखेका हुन्छन्। त्यस कारणले हामीले प्रेमलाई एउटा युवतीसँगको सम्बन्धमा मात्रै नलिएर समग्रतामा हामीले हेर्दाखेरि त्यो प्रेम बिना मान्छेको जीवन चल्दैन, बढ्दैन, जीवन नै हुँदैन,
प्रेम बिना कोही पनि मान्छे खुसीसँग बाँच्न सक्दैन, उसले आत्मसन्तुष्टि प्राप्त गर्न सक्दैन।
सक्दैन, मान्छे नै हुँदैन, जीवन नै हुँदैन, त्यसको लागि जीवन नै हुँदैन।
उसमा तपाईँको जीवनमा प्रेमको एउटा रोचक पक्ष के छ त उसो भए?
रोचक पक्ष त अब थुप्रै होलान् होइन, थुप्रै छन् अहिले होइन होइन
तर अहिले जनताले बुझ्ने गरी, थाहा पाउने गरी तपाईँको स्कुल जीवनको, क्याम्पस जीवनको कुनै एउटा रोचक प्रेम प्रसङ्ग बताइदिनुहोस् न आज।
होइन होइन। अब स्कुल जीवनमा मैले पढ्दाखेरि मैले थोरै विद्यालयमा पढ्दाखेरि मैले गुरुहरूसँग राम्रो सम्बन्ध मेरो थियो होइन। गुरुहरूसँग म प्रेम गर्थेँ र कहिले पनि डराउन्नथेँ होइन। उहाँहरूसँग मैले सिधा सिधा कुरा गर्न सक्थेँ होइन। उहाँहरूले सोधेको प्रश्नको उत्तर मैले सिधा सिधा दिन सक्थेँ, कतिपय स्थितिमा कतिपय साथीहरूले दिन सक्दैन थिए। त्यो कारण के थियो भने उनीहरूसँगको मेरो श्रद्धा र प्रेमको कारण थियो। किनभने गुरुहरूले मतलब मैले जाने अनुसारको जवाब दिँदा उनीहरूले मलाई दण्डित गर्दैनन् भन्ने मलाई विश्वास हुन्थ्यो, मैले त्यसो गर्थेँ।
अहिले कहाँ गएको थियौ त तिमी?
कहाँ नि म किचनमा थिएँ नि, आउनु भएको छ चिया स्या बनाऊ।
अनि राम्रोसँग बनाएर चिया स्या खुवाउनु, मिठो चिया खुवाउनु भनेर भनेको थिएँ मैले, अनि उहाँ आइसक्नु भएको थियो।
तपाईँले भन्नुभयो मलाई आफूबाट कर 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 गफ गर्न पाएपछि पुग्यो होइन तपाईँलाई?
उसो तपाईँलाई के चाहिन्छ? सो चिया खाने के खाने स्पेसल?
ठिकै छ, अब किन झगडा गर्नुहुन्छ र?
उहाँले छ नि पाएपछि छोड्नै हुँदैन, बानी यस्तै हो, कर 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 सोधे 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 घरमा यसो चिया
अब मिठो मिठो चिया बनाएर लिएर आऊ न उहाँलाई। उहाँ हाम्रो पाहुना आउनु भएको छ, अतिथि आउनु भएको छ, यस्तो राम्रो।
जस तपाईँले उहाँलाई बुझ्नु भएको रहेछ, बुझेपछि त्यो कुरालाई धेरै गर्नुहुन्न।
एउटा कुरा थाहा छ, उहाँसँग सबै डराउँछन्, मदेखि उहाँ डराउनुहुन्छ। यो कुरा थाहा छ कि थाहा छैन तपाईँलाई?
हो, उहाँसँग पनि धेरै डराउन्नन्।
डराउनुहुन्छ तपाईँ
डराउनु म त डराउँदै डराउनु, किन डराउनु है,
घरको श्रीमतीसँग नि?
कसैसँग डराउनु मैले होइन।
अलिअलि त डर लाग्छ होला।
डर मान्छेले सुन्नुहोस्, मान्छेले डराउँछ भने आफ्नो गल्तीसँग डराउँछ, जसले कमजोरी गर्छ गल्तीसँग डराउँछ, गल्ती नगरेपछि डराउनु पर्दैन, कसैसँग डराउनु पर्दैन,
ल ल आज चिया बनाएर खुवाऊ, अब मिठो मिठो चिया क्या, एकदम राम्रो।
ए मैले पनि कहिले कोहीसँग नडराए हुन्छ है।
नडराए हुन्छ। धमलाजी त डराउनै पर्दैन,
ओहो, उहाँ मसँग डराउनु पर्दैन, त्यसरी नबिगारिदिनुहोस् न, बल्ल बल्ल अलि डराउनु हुन्थ्यो मसँग, त्यो पनि तपाईँले त्यसमा।
पर्दैन।
म चिया लिएर आउँ होला है, के खानुहुन्छ?
तपाईँ चिनी हालेको चिया खाने कि चिनी नहालेको चिया खाने?
नहालेको।
होइन यस्तो, होइन यस्तो तपाईँहरूको जोडीले अब चिनी नहाले चाहिँ के खानु त्यो पिका, चिनी हालेको खाउ न।
हजुरलाई सुगर त छैन है? ल म चिया लिएर आउँछु है त।
ल मिठो चिया लिएर आउनु।
हस्, अहिले म चिया लिएर आउँछु, बस्दै कुरा गर्दै गर्नुहोस् है।
हस् हस्।
अमलाको हमला, अमलाको हमला, अमलाको हमला, अमलाको हमला।
विश्रामपछि यहाँहरूलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। धमलाको हमलामा हुनुहुन्छ एकीकृत माओवादी पार्टीका प्रभावशाली नेता प्रभाकर। प्रभाकरजी, तपाईँको जीवनमा चाहिँ प्रेम भयो, श्रीमतीसँग मात्रै प्रेम भयो, तपाईँले सङ्घर्ष चाहिँ कहाँबाट सुरु गर्नुभयो त?
होइन, सङ्घर्ष त मैले घरबाटै गरेँ, परिवारबाटै गरेँ। घरमा परिवारमा के अरे जन्मिसकेपछि चेतना जब मान्छेको बढ्दै जान्छ, घरका समस्याहरू होइन, परिवारका समस्याहरू, एउटा ग्रामीण किसान परिवारको के समस्या हुन्छ भन्ने कुरा प्रष्टै हुन्छ। ग्रामीण क्षेत्रमा रहेको एउटा किसानले जति दुःख कष्ट गरिरहेको हुन्छ त्यो दुःख कष्टका विरुद्धको सङ्घर्षबाटै मेरो सुरु भयो होइन। आमा मेरो धेरै मेहनत गर्नुहुन्थ्यो, धेरै परिश्रम गर्नुहुन्थ्यो। आमाको मेहनत र परिश्रमले मलाई प्रभावित गरेर मलाई पनि मेहनती बनायो। बुवा मेरो त्यस्तै इमान्दार एउटा मान्छे हुनुहुन्थ्यो। उहाँ अलि शारीरिक रूपले कमजोर भएको कारण त्यति श्रम गर्न सक्नुहुन्न थियो। त उहाँहरूकै एउटा उसले नै मैले सङ्घर्षमा गएर परिवारलाई, घरलाई कसरी मद्दत गर्न सकिन्छ र भाइ बहिनीहरू, मेरो छ भाइ बहिनी थियौँ हामी होइन, भाइ बहिनीहरूलाई कसरी मद्दत गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराबाटै सङ्घर्षको सुरुवात भयो, पहिलो कुरा। दोस्रो कुरा, मेरो गाउँमा जन्मेको ठाउँ जहाँ छ त्यहाँ जन्मेको ठाउँ गाउँमा दुई थरी मान्छेहरू थियो। अहिले पनि मतलब एउटा त्यहाँका राजाहरू होइन, राजाहरू भन्ने त्यहाँको ठकुरीहरूलाई राजा भन्नु पर्थ्यो, राजाहरू हुनुहुन्थ्यो भने अरू अरू जनताहरू अथवा रैतीहरू हुन्थ्यो त्यहाँ। त्यस कारणले उहाँहरूका कतिपय जीवन व्यवहार र उहाँहरूका क्रियाकलापहरू मलाई सानैदेखि मन पर्दैन थियो, मन पर्दैन थियो।
उसो गाउँमा थिचोमिचो थियो त्यतिखेर,
त्यसको विरोध मैले सानैदेखि गरेँ।
तपाईँ हक्की स्वभावको हुनुहुन्थ्यो।
राजनैतिक रूपले त्यतातिर गएँ, पारिवारिक रूपले परिवारका सङ्कट समस्याहरू गरिबीहरूका विरुद्ध लड्ने कुरामा म गरेँ होइन। यसरी सङ्घर्ष त घरबाटै परिवारबाटै सुरु भएको छ
तपाईँले सङ्घर्ष धेरै गर्नुभएको छ, तर जीवनमा तपाईँले छ नि स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि पैसा पनि चोर्नु भएको छ कि
होइन। पैसा त अब त्यसरी पैसा चोर्ने पैसा नै हुन्न त्यो घरमा, पैसा भए त चोर्थेँ होला, चोर्ने पैसा नै हुन्न त के चोर्नु, नभएपछि के चोर्ने, त्यस्तो लुकाउनु पनि थिएन।
घरमा? क्या बाबुआमाले लुकाएर राखेको कन्तुरमा चाहिँ
बाबुआमाले भएपछि दिइहाल्नुहुन्थ्यो। मैले पैसा चोरेको छैन, अरू अरू कुराहरू खानेकुराहरू चोरेको भन्ने के भने खानेकुराको नसोधेर खाएको कुरा छ, त्यसरी त्यसलाई चोरेको मान्न सकिन्छ।
उसो गाउँमा तपाईँले कुनै पनि किसिमको चाहिँ नराम्रो काम कहिले गर्नु भएन?
मैले काँक्रा चोर्न एकचोटि एउटा साथीहरूसँगको टिममा काँक्रा चोर्न एक रात मात्रै म गएको छु।
काँक्रा चोर्न किन जानुभयो?
अनि साथीहरूले जाउँ भन्यो होइन, रमाइलो गर्दै गइयो एउटा गाउँमा गएर काँक्रा मैले त टिपिनँ, साथीहरूले टिपेर ल्याए, म एक ठाउँमा बसेँ होइन, उनीहरूले ल्याएर राखे, म साथ दिएर गएको छु, म आफै टिप्न गएँ,
काँक्रा टिप्नुभयो त्यतिखेर? त्यो काँक्रा तपाईँले चाहिँ बाँडेर खानुभयो?
खायौँ, त्यति हो मैले चोरेको। त्योभन्दा मैले चोरेको छैन।
उसमा साथीले गरेको ठाउँमा चाहिँ फाइदा लिन चाहिँ तपाईँले जानुभएको रहेछ।
फाइदा लिने होइन, अब साथीहरूको एउटा सहकार्य गर्दाखेरि कतिपय बेला त होइन
साथीहरू चाहिँ बदमास थिए त्यतिखेर पनि।
बदमास होइन, काँक्रा चोर्ने कुरा त्यति बदमासीको रूपमा मानिन्न त्यो। काँक्रा चोर्ने कुरा एउटा
उसो गाउँमा त्यतिखेर काँक्रा चोर्नु स्वाभाविक थियो।
रमाइलोको रूपमा होइन, चोर्दाखेरि त अब जसको चोरिन्छ उहाँहरूले दुःख मान्ने कुरा त हुन्छ होला नै, तर पनि काँक्रा चोर्ने सामान्य त्यो त्यसलाई के भन्छ त्यसलाई फौजदारी अथवा अर्को कुनै केसको रूपमा मान्ने विषय होइन त्यो, त्यसलाई सहज रूपमा लिने विषय थियो।
उसो भए तपाईँले काँक्रा चोर्नुभयो, चिट चाहिँ चोर्नु भयो भएन कलेजमा स्कुलमा पढ्दाखेरि?
चिट चोर्न मैले सक्दैन थिएँ होइन, चिट चोर्नु कस्तो, म बेमानी गर्न जान्दैन होइन, कोसिस गरेर पनि मैले सकिनँ।
चिया आयो है, चिया चिया लिएर आएँ।
हो चिया हजुर हस् होइन,
चोरको कुरा हुँदैछ हो, हजुरले कसैको दिल चोर्नु भयो कि भएन?
दिल त धेरैको चोरेको छु।
अब धेरैको पहिला चिया ल्याउँ लिनुहोस्।
हो हस् हस्,
मैले एकदम गुलियो चट्ट मेरो हातबाट मिठो बनाएर ल्याएको छ, कस्तो छ?
ल thank you thank
अब उहाँलाई त कहिले पनि मिठो लाग्दैन मेरो हातको चिया होइन, अब हजुरलाई त मिठो लाग्ला भन्ने आशा कस्तो लाग्यो?
you होइन, हस् ल ठिक छ ठिक छ, ल हस् हस्
लिनुहोस् हजुर पनि। अनि मलाई एउटा कुरा सोध्नु मन लाग्यो, म पनि सोधौँ?
ल धन्यवाद। चिया भनेर कफी ल्याउनु भएछ, राम्रो, ल धन्यवाद।
झुक्क्याउँ भनेको झुक्किनु भएन है। मिठो छ?
मिठो छ मिठो।
देख्नुभयो मैले बनाएको चिया कफी कति मिठो हुँदो रहेछ।
एकदम मिठो पकाउँछौ नि तिमी त, चियामा माहिर छौ।
अनि हजुरको माघी बिहा कि भागी बिहा?
होइन मेरो माघी बिहा
एरेन्ज म्यारेज।
हो, लभ गरेँ, बिहा गरेको आफ्नै
लभ गर्नुभयो भने तपाईँले कोसँग गर्नुभयो?
अनि तिमीले चाहिँ लभ कोसँग गर्यौ नि?
श्रीमतीसँग।
अब तपाईँसँग गरेँ नि मैले लभ, कोसँग गर्नु? अरे शिव कस्तो सोधे हेर्नुहोस् न मलाई भगवान्।
अब विवाह अघि उहाँले छ नि कोहीसँग पनि प्रेमै गर्नु भएन।
हो र? अहिले गर्दै हुनुहुन्छ कि
विवाह गरिसकेपछि प्रेम गरेँ।
ए श्रीमतीसँगै गर्नुभयो?
प्रेमको बारेमा तिमीलाई जति उहाँलाई थाहा छैन क्या, उहाँलाई त कान्तिको बारेमा थाहा छ, द्वन्द्वको बारेमा थाहा छ, उहाँ त हतियार उठाएर आएको।
ए त्यसो भए मैले तपाईँलाई अलिक धेरै नै प्रेम गर्छु क्या हो?
त्यसले गर्दाखेरि प्रेमको कुरा चाहिँ गर्ने ठाउँ अर्कै छ क्या।
ए सुन्नुहोस् न, एउटा कुरा फेरि सोध्नु मन लाग्यो, सोधौँ? तपाईँले घरमा कुन चामल खानुहुन्छ?
कुन चामल?
हजुर, धानको त धानको मन्सुरी बासमती के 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 हुन्छ नि, के कुन चाहिँ खानुहुन्छ भन्नु न?
धानको चामल। अब नाउँ मलाई आउँदैन, मन्सुली होला सायद।
किलोको कति पर्छ?
किलोको 50-60 रुपियाँ पर्छ।
ल हेर्नुहोस्, देशको यत्रो देश बनाउने मान्छेले घरमा कुन चामल कति भन्ने
होइन, नेतालाई चामलको भाउ, तरकारीको भाउ सबै थाहा हुँदैन नि, देशको भाउ थाहा हुन्छ, ठुल्ठुलो कुरा थाहा हुन्छ नेतालाई।
त्यस्तो कहाँ हुन्छ, सबै कुरा थाहा हुनुपर्छ नि।
नेतालाई सबै कुरा थाहा हुने भए त देशमा सबै कुरा विकास भइहाल्थ्यो, विस्तार भइहाल्थ्यो, देश अगाडि बढिहाल्थ्यो नि।
त्यो चाहिँ हो है, त्यो चाहिँ पक्कै हो।
सबै कुरा थाहा हुन्छ,
होइन होइन होइन, तपाईँले कि मन्सुली चामललाई 60 रुपियाँभन्दा कमको चाहियो कि तपाईँलाई धेरैको चाहियो? मन्सुली चामल पनि
होइन, कम धेरैको कुरै होइन, तपाईँले कुन खानुहुन्छ कतिको भन्ने मलाई चाहियो। तपाईँको कुरा मलाई धेरै थाहा छैन त भनिदिउँ।
त्यही हो। मैले भने भनिदिनुहोस्।
तपाईँको कतिवटा बच्चा छ भनिदिउँ? दुईवटा, एउटा छोरी एउटा छोरा।
हो हो हो
मलाई कति थाहा छ? कुन स्कुलमा पढायो भनिदिउँ?
हो
ज्ञानकुञ्ज हो कि होइन भन्नु न?
छोराछोरीले परेको हो हो।
हजुर, कसरी थाहा भयो त मलाई? मलाई यति थाहा छ भने तपाईँलाई त्यति थाहा पाउनु पर्दैन।
सबै सूचना लिएर पाएछ नि।
छोरीको नाम भनिदिउँ?
भन्नुहोस्।
आस्था हो कि होइन?
होइन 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 होइन
ल के हो त?
आस्था होइन है।
होइन, तपाईँले भ्रममा हुनुभयो।
झुक्क्याउनु भयो। छोराछोरी दुइटा त हो,
मैले झुक्क्याएको होइन। अब यही हो, चोरेर बुझेको कुरा पुरा हुँदैन, तपाईँले चोरेर बुझ्नुभयो।
कहाँ चोर्नु मैले?
त्यही
हजुर मलाई सबै थाहा छ।
होइन।
त्यसैले गर्दाखेरि सबै कुरा बुझेर मात्रै गर्नु पर्यो क्या।
मेरो छोरीको नाम हो कविता।
ए कविता, कविता, म कन्फ्युज, कविता हो।
हो हो, आस्था मेरो छोरीको साथी हो, त्यस कारण तपाईँ झुक्किनुभयो।
हो, तर ज्ञानकुञ्जमा पढेको हो।
पढायो हो, ज्ञानकुञ्ज पढायो, दुईवटा
दुइटा हो, एउटा छोरा एउटा छोरी। कति थाहा छ तपाईँलाई? जब चामलको कुरा थाहा छैन, मलाई तपाईँको छोराछोरी सबै थाहा छ।
ल अब मिठो चिया बनाएर ल्यायो।
चामल थाहा छ।
अब हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नु छ
होइन, कति कार्य गर्ने, खाना त दिनुहोस् त्यति,
होइन। उहाँले कफी लिँदै हुनुहुन्छ, बिस्तारै खानुहुन्छ।
ठिक छ, ठिक, ल ल
पहिले खाना दिनुहोस् न। तपाईँ त 24 त बानी यही नराम्रो के तपाईँको।
देशको बारेमा चिन्ता गर्ने नेताहरूलाई राम्रोसँग सभ्य भएर संस्कारका साथ सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ।
देशको बारेमा चिन्ता गर्दैमा पेट खाली त गर्नु भएन नि।
किनभने यहाँसम्म आउनको लागि कति सङ्घर्ष गरेको हुन्छ जीवनमा मान्छेले। एउटा सफल नेता हुन त गाह्रो पो छ त हाम्रो देशमा त, भन्न सजिलो छ, नेताहरूले गरेन भनेर भन्छन्।
कति क्यार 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 खाउँ म?
होइन, एकदम चिया खाउने राम्रो छ।
चिया खानेलाई त चुप्ला खानिदिनुहोस् न। हजुर मिठो छ है।
मिठो मिठो।
अरू के खानुहुन्छ?
होइन, अब तिमी बाहिर गएर चिया खाऊ, किनभने म उहाँसँग कुरा गर्छु।
अरू
अरू के ल्याउँ?
अहिले पुग्यो, अहिले चिया मात्रै खाउँ, चिया मात्रै खाउँ।
चिया मात्रै हो? ल म एकछिनमा आउँछु।
हस्
उहाँको के गोप्य कुरा छ जस्तो मलाई जाऊ भन्न थाल्नुभयो।
हस्, होइन,
जाऊ भनेपछि बसेपछि यति क्यार क्यार गर्छ। ल म एकछिनमा आउँछु है। हस्, म चिया लिएरै जान्छु, यो पनि लिएर जान्छु, तपाईँहरू खाँदै गर्नुहोस्।
हस् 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 हस्, धन्यवाद।
तपाईँले जीवनमा होइन चिट पनि चोर्नु भएन, राम्रो पढ्ने विद्यार्थी हुनुहुन्थ्यो तपाईँ, जेनदार विद्यार्थी हुनुहुन्थ्यो। तपाईँले सङ्घर्ष गर्न
म पढ्न त्यति धेरै टप विद्यार्थी होइन, पढ्ने कुरामा म मध्यम खालकै विद्यार्थी हुँ।
गुरुहरूले तपाईँलाई मन पराउनुहुन्थ्यो, तपाईँहरू गुरुहरूलाई सम्मान गर्नुहुन्थ्यो होइन।
मन पराउनुहुन्थ्यो, सम्मान हो।
अब तपाईँको स्टुडेन्ट जुन लाइफ थियो नि, अब त्यताबाट राजनीति यात्राको कुरा गर्दाखेरि तपाईँले कसरी तपाईँ राजनीतिमा आउनुभयो त विद्यार्थी जीवनमा?
अब मैले अघि भने त्यसका दुईटा वस्तुगत कारणहरू छन्। एउटा कारण के छ भने मेरो गाउँमा जुन भेदभाव थियो, जुन असमानता थियो, त्यसले मलाई म राजनीति भन्ने त बुझेको थिएन त्यति बेला, त्यो राजनीति हो भन्ने मलाई लाग्दैन थियो। तर त्यो कुरा अन्याय भएपछि मलाई त्यसबारेमा बोल्न मन लाग्थ्यो, त्यसको विरोध गर्न मन लाग्थ्यो र मैले त्यही गर्थेँ। सानो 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 हुँदै स्कुलमा क्लासमा कक्षामा 3-4 मै पढ्दाखेरि अब कसैको छोराछोरीले कसैलाई कुट्यो भने कुटी माग्ने त ले सजाय नपाउनु पर्ने हुन्थ्यो। विद्यालयमा कस्तो भन्दाखेरि कुट्ने मान्छे ठुलो मान्छेको छोराछोरी हुँदो रहेछ, त्यहाँको ठकुरीहरूको राजाहरूको। उसले कुट्दाखेरि पनि, उसले चिमोड्दाखेरि पनि उल्टो सजाय फेरि कुटी माग्नेलाई नै हुने हुने मैले कुटिनँ, मैले त्यसको विरोध गरेँ।
उसो तपाईँले पनि कुट्नुभयो त्यतिखेर,
यो गर्न पाइँदैन भने म विरोध गरेँ। अभिभावकहरू आउने र
तर आइलाग्ने माथि जाइ लाग्नुपर्छ भन्ने परम्परा त थियो नि त्यतिखेर, थिएन?
हो एउटा कुरा त्यो वस्तुगत परिस्थितिले गर्यो, गाउँको समस्या भेदभावयुक्त जे थियो त्यसले प्रभावित गर्यो। दोस्रो कुरा मेरो बुवा को नाम स्कन्द शर्मा हो। मेरो जिल्लामा कम्युनिस्ट पार्टीको स्थापना 2022 सालमा भएको हो।
22 सालको पार्टी स्थापना गर्ने एउटा मुख्य व्यक्तिमा मेरो बुवा हुनुहुन्थ्यो, जिल्लाको कम्युनिस्ट पार्टीको संस्थापक हो उहाँ।
तपाईँको बुवा, उसो तपाईँको बुवा सानैदेखि कम्युनिस्ट विचारधारामा आबद्ध हुनुहुन्थ्यो,
हो हो, उहाँ संस्थापक हुनुहुन्थ्यो। र घरको वातावरण, रहनसहन, विभिन्न साथीहरू आउँदाखेरि जे थियो त्यसको पनि प्रभावले बिस्तारै मलाई यो राजनीतितिर डोर्याएर
कम्युनिस्टको विचारधाराप्रति तपाईँलाई आबद्ध बनायो होइन?
ल्यायो बनायो होइन। किन मैले त्यहाँ कम्युनिस्ट काङ्ग्रेस अथवा अर्को के भन्ने थाहा थिएन, जानेर होइन, घरको
तपाईँ नजानेर कम्युनिस्ट बन्नुभयो।
व्यवहार सबै आनी बानी, आउने साथीहरूको व्यवहार होइन, त्यहाँ आउने मान्छेहरूको हामीप्रति गर्ने व्यवहार, माया सबैले गर्दाखेरि पछि थाहा भयो कि उनीहरू कम्युनिस्ट पार्टीका मान्छे रहेछन् होइन। त्यो ढङ्गले म त्यतातिर लागेँ।
उसमा तपाईँले ठुल्ठुला किताबहरू त पढ्नुभयो होला नि त, मार्क्सको, एङ्गल्सको, लेनिनको, माओसेतुङको, माओको धेरै पढ्नुभयो होला नि त होइन?
पढियो ती किताबहरू मतलब पछि पछि बिस्तारै आउँदाखेरि पढियो होइन।
उसो नबुझिकन पहिला तपाईँ कम्युनिस्ट बन्नुभयो होइन, पछि चाहिँ तपाईँ पढेर कम्युनिस्ट बन्नुभयो होइन?
हो, नबुझेर हो, नबुझेर हो हो हो। पहिला त म राजनीति भन्ने, राजनीति गर्छु भनेर लागे पनि त होइन नि, कोही पनि मान्छे पहिला होइन होइन।
तपाईँको सोचाइ के थियो त पहिला स्कुल जीवनमा? के बन्छु भन्ने सोचमा हुनुहुन्थ्यो तपाईँ?
मेरो होइन, मैले के सोचेको थिएँ भने सायद म एउटा प्रोफेसर बन्छु भन्ने लागिरहेको थियो है,
र प्रोफेसर बन्ने तपाईँको सपना थियो, चाहना थियो।
सपना थियो। र म अझ तपाईँलाई भन्दा होइन, मैले पत्रकारिता पढ्न पनि खोजेको थिएँ, पछि मैले पढ्न पाइनँ। पत्रकार बन्ने पनि मेरो रहर थियो।
उसमा तपाईँ युवा अवस्थामा पत्रकार बन्ने चाहनाका साथ अगाडि बढ्दै हुनुहुन्थ्यो।
हो हो थियो, हुन्थेँ। तर म सानैदेखि पार्टीमा लागेँ र पार्टीमा लागिसकेपछि पार्टीको काममै, पार्टीको, मैले अघि तपाईँलाई भने नि, पार्टीमा त्यति बेलाको पार्टीको अनुशासन अलिक कडा थियो होइन, कडा अनुशासनभित्र रहनु पर्थ्यो पार्टीको मान्छे, गोपनीयता लगायतका कुराहरू, प्रेम यौनका बारेमा पनि एउटा निश्चित मापदण्ड थियो, त्यो खालको प्रशिक्षण टिचिङ हुन्थ्यो त्यति बेला। त्यो क्रममा लाग्दाखेरि गलतको विरुद्ध सङ्घर्ष गर्नुपर्ने होइन, नराम्रो काम नगर्ने, बेइमानी नगर्ने भन्ने कुराहरू विशेष गरी त्यति बेलाका कक्षाहरूमा प्राप्त हुन्थ्यो। त्यस कारण त्यो कोर्सबाट लाग्दाखेरि होइन, अब मैले क्रमशः पढ्दै पनि गएँ, बुझ्दै पनि गएँ, समाजलाई बुझ्दै गएँ र पछि त राजनीति भन्ने कुरा बुझेँ। तर सुरुमा त मान्छे राजनीति भनेर लाग्दैन होइन।
तर राजनीति त एकदम खराब पेसा हो भन्ने अहिले पनि जनमानसमा छ नि, तपाईँलाई थाहा छ। राजनीति गर्ने मान्छेलाई मान्छेले राम्रोसँग हेर्दैन नि प्रभाकरजी।
राजनीति खराब पेसा होइन, राजनीति गर्ने मान्छेहरूका खराब बानी व्यवहार र आचारले गर्दाखेरि त्यस्तो प्रभाव परेको हो। राजनीति त यस्तो सार्वभौम कुरा हो अहिले मानव सभ्यताको लागि, मानव समाजको लागि होइन।
तर यो त व्यवसाय भयो नि त, व्यापार भयो नि त राजनीति त।
सुन्नु न, त्यो नभई नहुने कुरा हो। तर त्यो राजनीतिलाई व्यवसायमा, व्यापारमा, भ्रष्टाचारमा ल्याएर व्यक्तिगत स्वार्थ सिद्धि गर्ने कुरामा लैजाँदाखेरि नै के हो भन्दाखेरि राजनीतिमा विकृति देखा पर्यो। राजनीतिभित्रका विकृतिहरू जो छन् ती एकदम विरोध गर्न लायक छन्, तर राजनीति त मानव सभ्यताको लागि जरुरी कुरा हो, राम्रो कुरा
राजनीति राम्रो होला तर व्यक्ति राम्रो भएन, तपाईँको भनाइअनुसार नेतृत्व राम्रो भएन।
हो। हो हो, कुरै त्यही हो।
तपाईँले 10 वर्ष जनविद्रोह पनि गर्नुभयो, सशस्त्र क्रान्ति पनि गर्नुभयो, त्यतिखेर हतियार पनि त उठाउनु भयो नि तपाईँले होइन?
अवश्य
तपाईँले कुनै व्यक्तिलाई मार्नुभयो तपाईँको हातबाट, बन्दुक त चलाउनु भयो नि तपाईँले,
होइन, मैले मारेको छैन। मैले बन्दुक त मैले चलाएँ, बन्दुक चलाएँ, तर कस्तो भन्दाखेरि मैले जो पार्टीमा लागेँ, पार्टीमा लागिसकेपछि जनयुद्ध सुरु हुँदाखेरि, जनयुद्ध सुरु भइसकेपछि, जनयुद्ध सुरु भएको सँगै सबै सङ्गठन सेना बन्ने भन्ने थियो, सबै सङ्गठनका मान्छेहरू सेनामा रूपान्तरित हुने भन्ने थियो। हामीले सामान्य खालको तालिमहरू गऱ्यौँ, तालिमहरू सिक्यौँ र मैले
तपाईँले पनि सैन्य तालिम लिनुभयो,
लिएँ। जनयुद्धको प्रारम्भिक चरणमा मैले सङ्गठनको काम गर्थेँ। 48 सालमै मैले निर्वाचन उठेको, म त्यहाँ जिल्लाबाट होइन थोरै मतले म पराजित भएको थिएँ र जनतासँगको सम्बन्ध मेरो त्यतिखेरदेखि थियो। त्यस कारणले मैले जनताका कामहरू, जनसेवाका कामहरू गर्ने र सङ्गठनको कामहरू गर्ने मेरो जिम्मेवारी थियो।
तपाईँले जनसेवा गर्नुभयो, जनताको लागि काम गर्नुभयो, तर तपाईँले छ नि
र पछि पछि म भन्छु, पछि बिस्तारै अब सेनाको विस्तार हुँदै जाँदा सेनाको एउटा कमान गर्नुपर्ने आवश्यकता हुँदाखेरि मैले सेनाको कमान गरेँ, मैले प्लानिङ गरेँ होइन।
तपाईँ सेनापति पनि बन्नुभयो माओवादी पार्टीभित्र होइन?
म डेपुटी कमान्डर भएको हुँ। मैले प्लानिङ गर्ने, सेना परिचालन गर्ने र मतलब आइपर्दा आक्रमण र प्रतिरोध गर्नुपर्ने स्थितिमा मैले त्यो काम त गरेँ।
आक्रमण त गर्नुभयो होइन,
तर मैले आफै ठ्याक्कै हानेर कसैलाई मारेको चाहिँ छैन।
तर धेरै मान्छे मरे नि त, त्यसको नैतिक जिम्मेवारी त तपाईँहरूले लिनु पर्ला नि।
मरे त्यो त लिनै पर्छ नि। त्यो त हामी जनयुद्धमा गएर होइन लिन, त्यो त त्यसबाट अहिले पन्छिने कुरो सम्भवै हुँदैन।
आफूले नमारे पनि तपाईँहरूले धेरै मान्छेलाई मार्नुभयो।
त्यो त लिनुपर्छ। त्यो त मैले जहाँ मैले नेतृत्व गरेँ त्यो अहिले कुनै एउटा सदस्यलाई भनेर हुँदैन नि, त्यो त मै जिम्मेवार छु। त्यहाँ राम्रा नराम्रा के के भए होइन, त्यो
उसमा गल्ती कमजोरी भएको थियो त्यतिखेर, तपाईँहरूले 10 वर्ष जनविद्रोह गर्दाखेरि, सशस्त्र क्रान्ति गर्दाखेरि।
होइन। अब हेर्नुहोस् है, गल्ती कमजोरी भनेको हाम्रो 100%मा काम गर्दाखेरि कहिलेकाहीँ 10% 15% गल्ती त भइहाल्छ, भएकै थिए, त्यो कुरा लुकाउने कुरा पनि होइन, भएकै थिए। तर त्यसको मूल पक्षमा गल्ती होइन। मूल पक्षमा त एउटा सामन्ती राजतन्त्रलाई अन्त गर्नका लागि नै एउटा महान जनयुद्धले एउटा नेपाललाई अर्को नयाँ युगमा प्रवेश गराएको छ।
तर 17,000 निर्दोष मान्छे त मरे नि प्रभाकरजी,
17,000 भन्ने डाटा पनि यो मौखिक डाटाहरू हो होइन, बग्नुहोस्, मौखिक डाटा हो, त्यसको पनि तथ्यहरू हेर्नुपर्छ हामीले होइन।
तर बाहिर आइरहेछ नि,
मैले शान्ति मन्त्री हुँदाखेरि करिब करिब 7,000 शहीदहरू घोषणा भएको छ र बाँकी अरू 1,500 2,000 जति हुँदा 8-9 हजार 9-10 हजार जस्तो सङ्ख्या पुग्छ, 9-10 हजार सङ्ख्या पुग्छ। खैर त्यो 17,000 9,000 जति होस् पुग्छ। त्यो त हो।
राज्यबाट होस् अथवा विद्रोहीबाट होस् होइन, मान्छे त मरे नि, तपाईँलाई थाहा छ।
त्यो अब यो राजनैतिक आन्दोलनमा हेर्नुहोस् है, अब राजनीतिक आन्दोलनमा लाखौँ लाख मान्छे मरेको पनि इतिहास छ होइन। एउटा सत्ता परिवर्तनका विरुद्ध लड्ने क्रममा राजनीतिक आन्दोलनमा बलिदान बिना राजनीति अगाडि बढ्दैन। राजनीतिक नेपालको राजनीतिक परिस्थितिले मतलब मागेको बलिदानी त्यहाँ भएको हो। ती सबै जुन स्तरबाट जुन पक्षबाट भए पनि बलिदानी जो भयो त्यसले नेपाललाई परिवर्तनको एउटा उचाइमा ल्याएको छ। उहाँहरूप्रति हामीले सम्मान गर्नु होइन, उहाँहरूको प्रति इमान्दार हुने कुरा मात्रै हो
व्यवस्था परिवर्तन भयो तर पनि जनताले केही पाएका छैन नि, तपाईँलाई थाहा छ नि। 10 वर्ष जनविद्रोहबाट जनताले के पाए त?
होइन। जनताले त्यही त पाउने कुरा अझै बाँकी छ, तर जनताले अहिलेसम्म एउटा कुरा पाएको छ, आफ्नो अधिकार, आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो इतिहास, आफ्नो संस्कृति, आफ्नो धर्म होइन को लागि सङ्घर्ष गर्ने एउटा चेतना पाएको छ। सबैभन्दा ठुलो हतियार हो जनताको लागि त्यो। सबैभन्दा कसैले पनि जनतालाई नेपालमा जनतालाई दमन गर्न सक्दैन होइन। कुनै पनि उत्पीडित वर्ग क्षेत्र जाति लिङ्गलाई दमन गर्न सक्दैन, कसैले गर्ने प्रयत्न गर्ने त्यो टिक्दैन।
ल हेर्नुहोस्, म
जनतामा एउटा त्यति ठुलो चेतना आएको छ, त्यही ठुलो मतलब उपलब्धि हो। तपाईँले भने जस्तै भौतिक रूपले पाउने कुरा बाँकी छ र त्यो लडाइँ देखिराख्नु भएको छ।
तर अझै पनि जनताले अधिकार पाएको छैन।
यत्रो बेर भइसक्यो कफी खानु भएको छैन, एकछिन पक्नुहोस्,
छैन छैन।
होइन, म खान्छु चुप लाग्यो।
कफी खानुहोस् न, कति बोल्न लगाउनु भएको, कफी खानुहोस्। ए हजुर कफी खानुहोस् न, म एउटा कुरा सोध्छु, कफी खानुहोस् न पहिला, म एउटा कुरा सोध्छु के, सुन्नु न।
त ल ठिक ठिक छ, ठिक छ, ल ल भन्नु न
अब हाम्रो तपाईँको कतिको पावर चल्छ होला?
हजुर।
पावर कतिको चल्छ? तपाईँ यत्रो नेता हुनुहुन्छ, पावर कतिको चल्छ?
मेरो पावर चल्दैन, चल्दैन
सुन्नु न, चल्छ होला अलिअलि। अब उहाँ हुनुहुन्छ नि, अब यत्रो घरमा यत्रो नेताहरू आउँछ, टोल छिमेक सबैले भन्छ के, अब लुखुर लुखुर हिँडेको छ, पुतला सडकमा एउटा अफिस छ है, केही छैन। यसो उहाँलाई टेलिभिजनतिर रेडियोतिर कतै एउटा राम्रो पोस्टमा जागिर लगाइदिनु न, त्यति गुण गरिदिनु न मेरो लागि। कफी पनि खानुहोस् न, कफी पनि खानुहोस् न,
मेरो जागिर भएको कुरा मलाई थाहा छ नि, म टेलिभिजनमा छु, रेडियोमा छु, सबै थाहा छ मलाई, भन्नै पर्दैन।
कहाँ थाहा नकराउनु न तपाईँ, फेरि नकराउनु न, कति बोल्ने बानी के।
होइन। अब तपाईँको के अरे उहाँसँगको सम्बन्ध धेरै लामो भए जस्तो लागेन
हजुर नभनौँ होला अहिले,
हो, किनभने तपाईँले उहाँलाई बुझ्नुभएकै रहन्छ, चिन्नुभएकै रहन्छ होइन, चिन्नुभएकै रहन्छ होइन, होइन होइन, चिन्नु भएर रहन्छ।
कति बुझाएको छु मलाई, बरु उहाँले मलाई बुझ्नुहुन्न, म किन नचिन्नु, राम्ररी चिनाएको छु। कफी खानुहोस् न।
धमलाजी आफै पावर हो, उहाँलाई पावर लाउनु पर्दैन। हेर्नुहोस् है, उहाँ आफै पावर भावनाले पावर लाउनु पर्दैन, त्यति कुरा बुझ्नुहोस्।
हजुर मैले यति कुरा बुझेको छु, भनौँ उहाँ टिभीको पछाडि नभइकन कोही नेताले बोल्नुहुन्न अरे।
भन्नुहोस्।
त्यो होइन, नेताको अगाडि आम्ने सामने धमला हुन्छ क्या, त्यो बुझ्न पर्यो क्या राम्रोसँग।
पख्नु, मलाई बोल्न दिनु, कहिलेकाहीँ त केटी मान्छेले पनि बोल्न दिनुहोस् कि।
होइन, बोल्न उसले पाउँछ तर कसरी बोल्ने के गर्ने भन्ने थाहा हुनु पर्यो नि त।
पख्नुहोस् एकछिन, तपाईँ चुप लाग्नुहोस्। आफूलाई परेको पीडा भन्दैछु। अब तपाईँ बिचमा
के पीडा पर्यो?
ल ल उहाँलाई भन्न दिनु नि त।
एक दिन के भयो, म माइती गएको, टिभीमा समाचार आयो, यसो हेरेँ कतै पनि देखिनँ। ला मलाई त एक्सिडेन्ट भयो कि कतै जानुभयो कि, यता हेर्छु उता हेर्छु, यताको च्यानल हेर्छु उता, कतै पनि देखिनँ मैले। म त आफ्नो हौसले पनि ठाउँ छोड्यो, लौ न के भयो अब, लौ न आज कसै कोही नेताको पछाडि पनि देखिनँ, के गर्ने। यसो हिमालय टेलिभिजन राखेको त हाम्रो प्रचण्डजीको पछाडि देखेँ, बल्ल ढुक्क भयो। यस्तो पावर हुनुहुन्छ, तर त्यो पावर भएर भएन भने एउटा जागिर चाहिँ लगाइदिनु पऱ्यो हजुर।
होइन, लाउनु पर्दैन उहाँ।
यति गरिदिनु, यत्रो नेताहरू घरमा आउनु जसले नै भन्छ मलाई,
होइन, म फेरि पावर लाउने खालको नेतै होइन, मेरो पावर पनि छैन, मलाई लाएर हुँदैन।
होइन क्यापेसिटी अनुसारको जागिर खुवाइदिनुहोस् न।
ल भएको भए नगर, जाऊ अब सिधै तिम्रो कुरा
पावर भनेको सुन्नुहोस्, पावर भनेको आफ्नो क्षमताको कुरा हो।
हजुर
तिमीलाई।
टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने क्षमता, रेडियोमा कार्यक्रम गर्ने क्षमता उहाँसँग छ, आफैमा पावर छ, आफै उहाँले गरिराख्नु भएको छ, त्यस कारण पावर लाउनु पर्ने विषय नै होइन यो।
हजुर हजुरले त पन्छिन खोज्नुभयो कि यति गरिदिनु, घरमा बोलाएर काम ला भन्नुभयो होला होइन?
होइन कहाँ, होइन होइन होइन, त्यस्तो
ल अहिले समय छैन, जाऊ तिमी।
चिया खानुहोस् न, म कप लिन आएको,
अहिले म पछि खान्छु, अहिले लिएर जाऊ ल पछि। अब हामी एकछिन कुरा गर्दैछौँ।
ल
चिसो पनि नखाने। अनि अर्को कुरा के,
एकदम म पछि खान्छु।
हजुर,
यो कप म किन लिन आएको थाहा छ? अब उहाँ जहाँ रेस्टुरेन्टमा जान्छ, होटेलमा जान्छ, चम्चा कप सबै बोकेर आउनुहुन्छ, तपाईँको पनि बोकेर आउला, तपाईँले पनि बोकेर जानु होला भनेर आएको। अब मलाई मार्नुहुन्छ, म हिँडेँ यसलाई फेरि पछि आउँछु बरु।
हस् हस्।
अब हामीले सङ्घर्षको कुरा गऱ्यौँ, राजनीतिक कुरा गर्दा गर्दै अब हामी तपाईँसँग आज अब जीवनको, प्रेमको, तपाईँको सङ्घर्षको कुरा हामीले गरिसक्यौँ। अब हामी सिधा राजनीतिक कुरा गर्न चाहन्छौँ। तपाईँहरूले 10 वर्ष जनविद्रोहबाट संविधान सभाबाट संविधान दिनुपर्छ भनेर गर्नुभयो, तर संविधान आउन सकेन नि। किन आउन सकेन? हामी कहाँ चुक्यौँ?
अब यसको धेरै पाटो छ। पहिलो कुरा कहाँ चुक्यौँ भन्दाखेरि हाम्रो नेताहरूले, अध्यक्ष कमरेड प्रचण्ड अथवा बाबुराम कमरेडहरूले एमाले काङ्ग्रेसका नेताहरूप्रतिको जे विश्वास गर्नुभयो तिनीहरूले चुक्नुभयो, उहाँहरू तिनीहरूले चुक्नुभयो। किन होइन होइन कमी होइन, सुन्नु न,
उसो तपाईँको नि कमी कमजोरी रहेछ नि त। तपाईँले किन विश्वास गर्नुभयो त? गिरिजाप्रसाद कोइराला तपाईँले विश्वास गरेर 12 बुँदे समझदारी गरेको होइन,
सुन्नु न, त्यहाँ चुक्नुभयो होइन, त्यहाँ चुक्नुभयो र उहाँहरूले जुन आशा गरेर हामीलाई एउटा जनयुद्धबाट यहाँ ल्याउनलाई प्रयत्न गर्नुभयो, हामीले साथीहरूलाई जसरी यहाँ यता यो एउटा नयाँ बाटोमा हामीले ल्याइ पुर्यायौँ, ठुलो मेहनत गर्नु परेको छ। शान्ति प्रक्रिया यहाँ ल्याउनलाई त्यत्तिकै भएको छैन। अहिले बुझेका मान्छेहरूले यो सरल रूपमा भयो, केही पनि थिएन भन्ने जस्तो बुझेको छ नि। धेरै ठुलो मेहनत गरेर त्यत्रो जनमुक्ति सेनालाई कसरी ल्यायौँ होला होइन, हामीले कसरी कन्भिन्स सुन कन्भिन्स गर्नु, तर विश्वास जहाँ गरियो नि, विश्वास जहाँ गरियो विश्वास गर्ने ठाउँमा धोका भयो।
ल्याउनु भयो, तर तपाईँहरूले पनि त व्यवस्थापन गर्न सक्नु भएन नि प्रभाकरजी।
पहिलो कुरा यो गल्ती कमरेड प्रचण्ड र बाबुराम कमरेडको हो, नम्बर 1
उसो भए तपाईँले आज एकदम सिधा प्रश्नको सिधा उत्तर दिइरहँदाखेरि बाबुराम भट्टराई र प्रचण्डले तपाईँहरूलाई धोका दिनुभयो।
हो। धोका दिएकोमा भन्दा धोका भनेको त कस्तो हो भन्दाखेरि एउटा गर्छु भनेर अर्को गर्दा धोका हुन्छ। उहाँहरूले विश्वास गरेर आउनुभयो, धोका म भन्दैन, धोका दिएको होइन, तर उहाँहरूले गल्ती चाहिँ गर्नुभयो हो।
तपाईँलाई जुन बाटो लिएर आउनुभयो त्यो बाटोमा उहाँहरू पनि असफल हुनुभयो नि।
किनभने मैले भने निष्कर्ष एउटा त्यति बेला निकाल्नु पर्थ्यो, निष्कर्ष ननिकाल्ने र निष्कर्षलाई पछि राखेर लिङ्गरिङमा आएर अहिले जुन देशको स्थिति छ नि त्यति बेला बुद्धि होइन।
त्यसमा तपाईँहरूको पनि त कमी कमजोरी छ नि, जिम्मेवारी त तपाईँहरूको पनि थियो नि, तपाईँले पाएको मौका त सदुपयोग गर्न सक्नु भएन नि।
अब पार्टीको हिसाबले होइन, मैले पन्छिने कुरा त भएन, तर पनि त्यो डिसिजन गर्ने कुरा दुईजना नेताले गर्नुभएको थियो होइन, उहाँहरूले विश्वास गर्नुभएको थियो र हामीलाई विश्वास दिलाउनु भएको थियो।
उसो भए तपाईँको पार्टीमा आजको दिनमा प्रचण्ड र बाबुराम भट्टराई असफल नेताको रूपमा स्थापित हुनुभयो।
असफल पनि म भन्दैन, उहाँहरूले बुझ्ने, हेर्नुहोस् है, मान्छेका जीवनमा राजनीतिमा असफलताहरू हुन्छन्, तर असफल नेता होइन, उहाँहरू सफल नेता हो। किनभने राजतन्त्रको अन्त गर्ने आन्दोलनको जनयुद्धको नेतृत्व प्रचण्ड कामरेडले गर्नुभएको छ, बाबुराम कामरेडले त्यसलाई साथ दिँदै गर्दै आउनुभएको छ। यस अर्थबाट उहाँहरू असफल होइन, सफल हो, सफल हो।
तर गणतन्त्र आयो तर संविधान त आएको छैन नि।
त्यस कारण संविधान किन आएन? संविधान नआउने कुरामा अहिले कङ्ग्रेस र एमालेका साथीहरू जो नेताहरू हुनुहुन्छ उहाँहरूले धोका दिइराख्नु भएको छ, त्यो कुरा उहाँहरूले बुझ्न सक्नु भएन। यस अर्थमा उहाँहरू
उसो भए तपाईँहरू अब के गर्नुहुन्छ त? यो कार्यक्रम छ नि धमलाको हमला हो। आज म तपाईँमाथि राजनीतिक विषयमा हमला गर्दैछु।
हो गर्नुहोस्।
उसो भए तपाईँहरू संविधान सभाबाट संविधान ल्याउन दिनुहुन्न,
हामीले अब हामीले नदिएको कि नदिएको काङ्ग्रेस एमाले हामीले कसरी
तपाईँहरूले नचाहेको। आज तपाईँहरू संविधान सभामा नबसेर सडकमा हुनुहुन्छ प्रभाकरजी।
होइन होइन, हामी संविधान सभामा नबस्या हो कि हामीलाई गलहत्यार निकालिएको हो?
कसरी गलत निकालेको छ? संविधान सभाको तपाईँ सदस्य होइन, तपाईँ चुनाव जितेर आउनुभएको नि।
किन निकालेको होइन? किन निकालेको होइन? सुभाष चन्द्रले विधि र पद्धति र ऊ सभामुखले तोडेपछि प्रधानमन्त्रीले विधि र पद्धति
सभामुखले कसरी विधि र प्रक्रिया र पद्धति तोड्नुभयो? के कारणले? तपाईँले किन आरोप लगाउनुहुन्छ?
के अरे प्रधानमन्त्रीले विधि र पद्धति तोडेपछि प्रधान सरकारको प्रमुखले शान्ति सम्झौता तोडेपछि अनि हामी त्यहाँ बस्नुको पनि अर्थ छ? त्यो भने के?
तपाईँहरूले भन्नुभएको होइन पहिला प्रक्रियामा गएर संविधान जारी गर्नुपर्छ भनेर पार्टीको घोषणापत्रमा लेख्नु भएको होइन, भीष्म प्रतिज्ञा गर्नुभएको होइन, संविधान सभाको निर्वाचनमा जाँदाखेरि तपाईँले गरेको होइन।
प्रक्रियामा जाने होइन, प्रक्रियामा जाने कुरा अहिले पनि म भन्छु होइन, प्रक्रियामा जाने कुरा अहिले पनि म भन्छु। प्रक्रिया भनेको मूलभूत कुरामा सहमतिमा गएर प्रक्रिया भने हो हामीले। अहिले पनि प्रक्रिया विरुद्ध होइन, प्रक्रियामा जाने हो, तर मूल मूल हामीले जान्न दिएन।
अहिले तपाईँ प्रक्रियाको विरोधी होइन उस भए, अनि किन तपाईँहरू विरोध गरिरहनु भएको छ त? किन प्रक्रियामा संविधान सभालाई जान दिनुहुन्न त?
जस्तो जनयुद्ध, जस्तो तपाईँले भन्नुभयो यति हजार मान्छेले बलिदान गरेको जुन उद्देश्य साथ गरे त्यो उद्देश्यलाई पन्छाएर, जुन शान्ति सम्झौता भयो त्यसलाई पन्छाएर उहाँहरूले जबरजस्त अहिले सत्ताको बलमा पेलेर यहाँ संविधान बनाउँछु भनेर, सुन्नुहोस्, हाम्रो देशमा फेरि द्वन्द्व ल्याउने कुरालाई रोक्नका लागि हामी होइन, हामी कहाँ द्वन्द्व है?
तर द्वन्द्व ल्याउन तपाईँहरू चाहिरहनु भएको छ। आजको दिनमा फेरि पनि तपाईँहरू छ नि संविधान सभाबाट संविधान चाहनुहुन्न, संविधान सभा विघटन गराउन लागिरहनु भएको छ प्रभाकरजी।
हामी तपाईँलाई त यो हमला गर्नु छ र एउटा कुरा भयो कि हमलाजी, तर कुरा के भन्दाखेरि तथ्य सत्य तपाईँसित छैन कि मसँग छ तथ्य सत्य?
होइन, मैले वास्तविकता भनेको, मसँग तथ्य सत्य पनि छ। उसो भए बताइदिनुहोस् त, आज तपाईँहरू छ नि,
तथ्य सत्य के भन्दाखेरि नियम, प्रक्रिया, विधि, सम्झौता। सम्झौता भने के? सम्झौता लागू गर्नुपर्छ भन्दा सम्झौतालाई तोडेर सरकारले विधि प्रक्रियालाई तोडेर संविधान सभा सभामुखले जुन हरकत गर्नुभयो त्यसले गर्दाखेरि नै अहिले उहाँहरूले संविधान सभामा नजाने, संविधान सभालाई विघटन गर्ने, लिङ्गरिङ गर्नेमा आइपुग्नु भएको छ।
तर जनादेशलाई नमान्ने, मतादेशलाई नमान्ने, जनताको जनादेश नमान्ने, संविधान सभाको निर्वाचनलाई त
जनादेश मान्ने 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 जनादेश के छ भने जनादेश भनेको सहमति संविधान बनाउने जनादेश छ, त्योभन्दा बाहिरको जनादेशै छैन।
उसो भए तपाईँहरू आजको दिनमा संविधान सभालाई विघटन गराएर मुलुकलाई द्वन्द्वमा लिएर जाने, फेरि पनि हतियारमूलक आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ।
होइन, हामी के अरे हामी देशलाई द्वन्द्वमा लैजाने कि हामी देशलाई द्वन्द्वबाट बचाउनका लागि हामी संविधान सभालाई मतलब अगाडि बढाउनको लागि सहमतिमा संविधान बनाउने कुरामा छौँ। हामी शान्तिको र विकासको प्रगतिको पक्षमा, अहिलेको सरकार द्वन्द्वको पक्षमा।
म केही समय विश्राम लिन्छु, विश्रामपछि फेरि आउनेछु।
अमलाको हमला, अमलाको हमला, अमलाको हमला, अमलाको हमला।
विश्रामपछि यहाँहरूलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। धमलाको हमलामा हुनुहुन्छ एकीकृत माओवादी पार्टीका प्रभावशाली नेता प्रभाकर। प्रभाकरजी, अब हामीले संविधान सभाबाट संविधान दिनको लागि के के गर्नुपर्छ एकदम क्लियर कट नेपाली जनताले बुझ्ने गरी आज तपाईँ बताइदिनुहोस्।
हजुर, संविधान सभाबाट संविधान दिनको लागि नेपाली जनताको आफ्नो पहिचानलाई स्थापित गर्दै उनीहरूको इतिहास, उनीहरूको भाषा, उनीहरूको संस्कृतिलाई मान्यता दिँदै हैन सबैलाई समान र सन्तुलित अधिकार भएको संविधान बनाउने कुरामा सहमति गर्ने र संविधान हामी संविधान सभाबाट दिन सक्छौँ।
उसो भए जातीय पहिचान सहितको संविधान तपाईँहरूलाई चाहिएछ होइन?
जातीय होइन, पहिचान भने जातीय होइन, पहिचान भनेको उत्पीडनको कुरा हो।
तर आज तपाईँहरूले छ नि मुलुकलाई जातीय युद्धमा लिएरै जान
त्यो त भनिदिएको कुरा, त्यो तपाईँले भनेको अरूले भनेको हाम्रो कुरा होइन।
आरोप लागेको छ, तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ, जातीय युद्धमा तपाईँहरू लिएर जाँदै हुनुहुन्छ मुलुकलाई।
मेरो कुरा त होइन, हामी जातीय होइन, हामीले भनेकै छैनौँ जातीय, हाम्रो जातीय कुरा होइन। पहिचान भने जातीय होइन, पहिचानका आधार हामीले भनेका छौँ। ती आधार भन्दाखेरि भाषा, संस्कृति होइन, त्यसको के अरे इतिहास, त्यसको भूगोलको कुरा हामीले गरेका छौँ होइन।
उसो भए लिम्बुवानी किन चाहियो, खुम्बुवानी किन चाहियो, मगरात किन चाहियो,
लिम्बुवान किन चाहियो भने त्यस हो, त्यही हो। लिम्बुवान किन चाहियो भन्दाखेरि त्यहाँ लिम्बूको एउटा तिनको आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, आफ्नो भूगोल छ, आफ्नो इतिहास छ।
तामसालिङ किन चाहियो, नेवा किन चाहियो? नेपालको भौगोलिक रूपमा तपाईँले आजको दिनमा छ नि जुन किसिमको प्रदेश बनाउने हो भने इतिहासलाई हेरौँ त, जस्तो
त्यो इतिहासलाई होइन मान्यता दिने हो।
लुम्बिनी प्रदेश तपाईँलाई स्वीकार्य हुँदैन आज,
हिजोको मतलब राजाहरूले मान्यता नदिएको कारणले आज मान्यता दिने कुरा हो होइन।
बागमती प्रदेश स्वीकार्य हुँदैन, राजधानी प्रदेश स्वीकार्य हुँदैन,
बागमती राजधानी पनि हुन्छ, तर बागमती राजधानीभित्र नाम ठुलो कुरा होइन। बागमती राजधानीभित्र यहाँ भएका नेवारहरू होइन, यहाँ भएका मतलब लिम्बुवानभित्र अथवा त्यसलाई के अरे कञ्चनजङ्घा प्रदेश भने पनि होला, तर त्यो भित्रका लिम्बूहरूको अधिकार हुनुपर्छ, त्यति हो।
तर नाममा त हलो अड्केको छ नि आज। उसो भए तपाईँहरू जातीय प्रदेशको पक्षमा हुनुहुन्न, एकदम क्लियर कट।
हामी छैन, जातीय पक्षमा छैन, पहिचानको पक्षमा छौँ।
उसमा प्रदेशको नामाङ्कन र सीमाङ्कनमा आज विवाद त छ नि, त्यसलाई कसरी टुङ्ग्याउने त?
छ पहिचानको पक्षमा छौँ। त्यसलाई टुङ्ग्याउनको लागि हामीले अब विविध सबै विकल्पहरू हामीले राखेका छौँ। सङ्ख्या ठुलो कुरा होइन, अहिले नाम ठुलो कुरा होइन, अधिकार ठुलो कुरा हो। अधिकार ठुलो कुरा हो र त्यो अधिकार पाउने त्यो खालको बसोबास भएको जनताको मतलब क्षेत्रलाई एउटा राज्यको रूपमा स्थापित गर्नुपर्छ भन्ने मूल सार त्यसको हो। उत्पीडनको कुरा हो। उनीहरू उत्पीडनबाट मुक्त हुन्। उनले आफ्नो भाषामा, उनले आफ्नो संस्कृतिको, आफ्नो मतलब इतिहासको उनीहरूले मान्यता पाएको त्यो गर्व गर्न पाउनु पर्यो, प्रयोग गर्न पाउनु पर्यो।
तर कम्युनिस्टको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँको पार्टीबाट बाहिरिएको नेता नेत्रविक्रम चन्दले के भन्नुभएको छ भने आजको दिनमा जातीय कुरा गर्ने होइन, वर्गको कुरा गर्नुपर्छ।
वर्गकै कुरा हो।
वर्गको एजेन्डालाई तपाईँहरूले जसरी उठाउनु भयो नि 10 वर्ष जनविद्रोहमा
वर्ग हामीले गरेको होइन, सुन्नुहोस्, वर्गकै कुरा हामीले गरेका छौँ।
होइन होइन, म त त्यहाँ एकदमै ठुलो ठुलो आवाज सुनेर दौडेँ, के भयो, किन यसो चर्का चर्की?
वर्गको कुरा गरौँ न। उसो भए
वर्गकै कुरा हामीले गरेका हौँ। वर्गीय उत्पीडनको अभिन्न रूप जातीय उत्पीडन, भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन, लिङ्गीय उत्पीडन, सामुदायिक उत्पीडन पनि हो। यो पनि वर्गकै कुरा भावनाले हामीले उठाएका हौँ।
सुन्नुहोस् न, घरमा बोलाएर कति काहीँ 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 गर्नुभयो भने छोडिदिनु।
आज देशको बारेमा कुराकानी हुँदैछ, राजनीतिक निकासको बारेमा कुराकानी हुँदैछ।
घरमा बोला बुझेँ त, घरमा
उहाँ भनेको देशको नेता हो, गफ गर्ने भनेको छ नि, कसरी गर्ने?
मलाई पनि थाहा छ के, अनि झगडा गरे जस्तो गर्नुपर्छ।
होइन, उहाँलाई कुरा गर्न दिनु नि त, उहाँलाई पनि त मैले होइन
अघि म त्यहाँभित्र किचनमा थिएँ, म त के झगडा
ल ल भन,
हो
पऱ्यो दौडेर आएको म त।
अब के छ प्रश्न?
मेरो अन्तिम इच्छा उहाँसँग एउटा सेल्फी खिच्ने छ। यो फेसबुकको जमानामा भरे म फेसबुकमा हालिहाल्छु कि यता आउनुहोस् न, यता आउनुहोस् न, आउनुहोस् न भने एउटा खिचौँ न, मलाई कस्तो खिच्न मन लाग्यो।
ल फोटो खिचिदिनुहोस्
एउटा बसेर खिच्ने, एउटा उठेर खिच्ने।
यता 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 होइन, ल यता आउनुहोस्।
ओ यहाँ त बिग्रियो कुरा।
होइन
ल यता आउनुहोस्।
होइन, यता तपाईँको त सर
ल म त बिचमा बस्ने, हजुर पनि उठ्नुहोस्, म त बिचमा बस्ने।
बसेर खिचाउन भइहाल्यो।
ल बसेर खिच्ने। कस्तो इच्छा छ आफूलाई नेताहरूसँग के के कोड हालिदिनुहुन्छ हालिदिनुहुन्छ, म त बिर्सिन्छु हो। बल्ल भयो। ल पख्नुहोस् है, ल अलि नजिक आउनुहोस् न, हजुर पनि नजिक आउनुहोस् न, एउटा खिचौँ न।
ल ल
खोइ त आउँदैन त, हामी दुईजनाको पहिला खिचौँ है त त्यसले। ल हजुर एउटा पनि खिचौँ, अब हामी तिनजनै आओस् है त। एउटा यता फर्किन्छु म त। हजुर अलि नजिक आउनु, हजुर अलि नजिक आउनु न, किन टाढा लाज लाग्छ क्या हो मसँग? मान्छे गएर चाहिँ स्वाङ नपार्नु कि अरू बेला गाली गरे गरे गर्छ। ल अब म भरे फेसबुकमा राख्छु, मेरो घरमा यस्तो यस्तो नेताहरू आउँछ भनेर राख्छु। नेता बोलाएर गाली चाहिँ नगर्नुहोस् के।
नेता बोलाएर गाली गरे होइन, यो त सल्लाह गरे हो, देश बनाउने कुरा हो।
यता आउनुहोस्, अलि यता बसेर कुरा गर्नुहोस्। अब अब के खानुहुन्छ हजुर?
हजुर, मैले होइन, तपाईँको घरमा जे पाक्छ त्यही खाने।
अब के खानुहुन्छ हजुर? चिया पनि कफी पनि खानु भएन उहाँ। ल जाउँ त गएर खानै खाउँ।
हस्।
होइन, खानुभन्दा अब जस्तो खाना खानुभन्दा पहिला आज अब संविधान चाहिँ कहिले जारी हुन्छ क्या?
हजुर
संविधान जारी कहिले हुन्छ भन्ने कुरा सुशील कोइरालाजीलाई सोध्नुपर्छ, केपी ओलीजीलाई सोध्नुपर्छ, मलाई थाहा छैन।
हजुरलाई थाहा छैन? यत्रो न त्यही त।
तपाईँ त यत्रो ठुलो नेता देशको, संविधान कहिले जारी हुन्छ भने थाहा छैन?
म ठुलो नेता पनि होइन, होइन। अब संविधान जारी गर्ने कुरा अहिलेको सरकारलाई हातमा भएको कारणले सरकारलाई सोध्नुपर्छ। सरकारको प्रमुख नेता दुईटा नेताहरूको नाम मैले लिएँ, उहाँहरूले सहमति गर्छौँ भनेकै दिनमा संविधान त्यसपछि होइन उहाँहरूले मान्नुभयो भने त आइहाल्छ।
जेठ 15 मा संविधान आउँछ उसो भए।
हाम्रो तर्फबाट हामीले धेरै कुराहरू लचक गरेर हामीले धेरै छोडिसक्यौँ।
हजुरले जेठ 15 भन्नुभयो, कुन सालको जेठ 15?
2072 साल जेठ 15 गणतन्त्र दिवस, हाम्रो देशमा गणतन्त्र आएको दिन हो त्यो।
त्योभन्दा अगाडि पनि भनेको थियो,
हो
71 सालमा पनि जेठ 15मै भनेर भनेको सुनेको थिएँ।
हो,
अलिअलि त सुन्छु, समाचार हेर्छु, उहाँको अनुहार हेर्न पनि म समाचार हेर्छु, अनि त्योहरू अलिअलि थाहा छ क्या मलाई पनि।
ठिक छ, ठिक।
उसमा जाँदा जाँदै तपाईँहरू संविधान सभाबाट बाहिरिनुहुन्न,
हजुर, होइन, हामी बाहिरका होइनौँ। उहाँहरूले जुन प्रक्रिया सुरु गर्नुभयो असहमति पैदा गर्ने, त्यो कुरा उहाँहरूले स्थगित गर्यो भने हामी संविधान सभामै छौँ।
संविधान सभाबाटै संविधान जारी हुन्छ।
खाना चिसै खाने हो?
जारी हुन्छ।
खाना चिसो हुन लाग्यो।
एकदम तातो खाना खाने, राम्रो खाना खाने, मिठो खाना खाने
अब खाउँला, अब खाउँ।
सिध्याउनु त कुरा कति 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 बेर हो।
एकदम। उसो भए आज हामी बिदा हौँ त।
हस्, ल
यहाँ आइपुग्यो, अब मेरो यस्तो साँच्चै भने घरमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
ल ल
म त अहिले दिन्न धन्यवाद, खाना खुवाउनुपर्छ।
अब म पनि तपाईँको मिठो खाना खाइसकेपछि मात्रै धन्यवाद दिउँला।
ल उठौँ।
हस्, नमस्कार
हस् हस् हस्,
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
अमलाको हमला।
तपाईँले एकदम ठिक गर्नुभयो। अघि त पाहुनाको अगाडि भएर पो मैले अलिकति सपोर्ट गरेको।
अहिले किन करा त उसमा धेरै किन कराइरह त?
पाहुना घरमा बोलाएपछि त अलि त मैले तपाईँले कहीँ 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 गरे गरे हुनुहुन्थ्यो, अनि मैले बोल्नु पऱ्यो नि, त्यही भएर तपाईँले एकदम ठिक गर्नुभयो। अहिलेको कुरामा लिएर मसँग नरिसाउनुहोस् है।
किन रिसाउने? रिसाउनु पर्ने कारणै छैन।
म हुँ कमला, उहाँ ऋषि धमला, ठुलो कुरा गर्नेलाई हामी गर्छौँ हमला।
ठुलो कुरा गर्नेलाई हामी गर्छौँ हमला।
हस्त नमस्कार।
नमस्कार।
पाहुना आउँछन् घरि घरि, पाहुना आउँछन् घरि घरि, कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला।